सर्वप्रथम आज धान दिवसका सम्बन्धमा एकछिन चर्चा गरौँ। असार 15 गते राष्ट्रिय धान दिवसका रूपमा मनाउने गर्दछौँ। कृषि भूमिको संरक्षण गरौँ, धानको उत्पादन बढाउँ भन्ने नाराका साथ यो दिवस मनाइने गरिन्छ। आजको दिनलाई रोपाइँ महोत्सव अथवा रोपाइँ दिवसका रूपमा पनि चिन्ने गर्दछौँ। हाम्रो देश नेपाल कृषि प्रधान देश भएकोले यहाँ परम्परादेखि नै असार 15 गतेलाई दही चिउरा खाएर मनाउने गरिन्छ। किंवदन्ती अनुसार कपिलवस्तु जिल्लाको ऐतिहासिक स्थान तिलौराकोट राज्यमा राजा शुद्धोदनले सुनको हलोले खेत जोतेर धान रोप्ने प्रचलन चलाउनु भएको थियो। पछिल्लो समयमा भने कृषकहरूको श्रमको सम्मान गर्ने उद्देश्य अन्तर्गत कृषि मन्त्रालयले यो दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो भने नेपालमा 2062 सालदेखि असार 15लाई धान दिवसको रूपमा मनाउन आरम्भ गरिएको हो। नेपालमा आजको दिन धान दिवस विभिन्न प्रकारले मनाउने गरिन्छ। सरकारले सरकारी तौरबाट यो दिनलाई आफ्नो कार्यक्रम गर्दै मनाउने गर्दछ भने ग्रामीण भेगका किसानहरूले आफ्नै तौर तरिकाले मनाउने गर्दछन्। असार 15 को दिन एकपटक मात्रै भए पनि हिलो टेक्नु र खेल्नु भन्ने मान्यता रहिआएको छ। यस दिन रोपाइँलाई पर्वका रूपमा मनाइने हुँदा खेतको हिलोमा पसेर असारे गीत गाउँदै छुपु छुपु गर्दै धान रोप्ने चलन रहेको छ। नेपाली समाजमा परापूर्वकालदेखि नै असार 15मा दही चिउरा र साउन 15मा खीर खाने चलन रहेको छ। नेपालमा असारको 15 गते वर्षकै सबैभन्दा लामो दिन मानिने हुँदा हिलोमा गाइने असारे गीतले पनि आजैको दिनदेखि दिन छोटो र रात लामो हुँदै जाने हुँदा हिउँदको सुरुवात भयो भन्ने गर्दछ। आजको दिन हलगोरुले हिलो बनाइएको खेतको हिलोमा छुपु छुपु धान रोपेर आपसमा रमाउने र बाउसीहरू एक आपसमा हिलो छ्याप छ्याप गरी हिलो खेल्दै अन्न दिने माटोलाई माया गर्ने गर्दछन्। असारे गीतका भाकाहरू मार्फत एक आपसमा माया पिरती साट्न समेत आजको दिन प्रयोग भएको देखिन्छ। दही चिउरासँग अचार र आँप जस्ता फलफुलसहित कृषकहरूले आजको दिन खेतमै खाजा खाँदै र गीत गाउँदै मनाउने चलन रहेको छ। असारे मासको दबदबे हिलो छिमलाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लाग्यो भन्ने यस्ता गीतहरू रोपाइँ गर्दै गर्दै थाकेका अवस्थामा पोषण अनि शीतलता प्रदान गर्ने पूर्वीय परिकार अथवा खाद्य सामग्री दही र चिउरा हो। यसरी खेतमै रमाइलो गर्दै र खाजा खाँदै यस्ता गीतहरू गाउने गरिन्छ भने राष्ट्रिय धान दिवस नेपालको कृषि क्षेत्रसँग सम्बन्धित भएकोले आजको दिन विभिन्न सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउने गर्दछन् भने कृषि मन्त्रालयले विभिन्न कृषि कार्यक्रमहरूमा धान रोपाइँ गर्दै राष्ट्रिय धान दिवस मनाउने गर्दछ। मुठी रोपेर मुरी फलाउने दिनका रूपमा चिनिने आजको दिनलाई अधिकांश स्थानमा रोपाइँ गरी मनाउने गरिन्छ। विज्ञहरूका भनाइअनुसार वर्षामा हिलाम्य भएको शरीरलाई ऊर्जा दिने भएकोले दही चिउरा खाने चलन रहेको। कृषि प्रधान हाम्रो देशमा खाद्य सुरक्षाको प्रमुख आधारका रूपमा रहेको धान उत्पादनलाई महत्त्व दिँदै सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो भने यस दिन राजधानीका ललितपुरस्थित खुमलटारको कृषि कार्यालयमा विशेष कार्यक्रमको आयोजना गरिन्छ भने पोखरा जस्ता पर्यटकीय क्षेत्रमा विदेशी पर्यटकहरूलाई समेत सामेल गराएर रोपाइँ गर्ने चलन पनि केही वर्ष अघिदेखि चलेको देख्न सकिन्छ। धान नेपालको प्रमुख खाद्यान्न बाली हो भने कुल गार्हस्थ उत्पादनको 7% धानले नै ओगटेको छ। कृषिमा धानले 20% ओगटेको छ र कुल खाद्यान्न उत्पादनको 55% धान बाली रहेको पछिल्ला तथ्याङ्कहरूले देखाउँदछ। कृषि विभागको तथ्याङ्क अनुसार नेपालमा करिब 14 लाख हेक्टर जमिनमा 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ भने तराईको समतल भूमिमा करिब 70%, पहाडी भेगमा 26% र हिमाली क्षेत्रमा 4% जमिनमा वर्षायाममा धान खेती गर्ने गरिएको पाइन्छ। नेपालको धान उत्पादन 3.17 मेट्रिक टन प्रति हेक्टर रहेको र यो परिमाणलाई बढाएर लगभग 4 मेट्रिक टन प्रति हेक्टर बनाएको खण्डमा देशभित्रको मागलाई पूरा गर्न सकिने विज्ञहरूको भनाइरहेको छ। केही दशक यता भने नेपालमा धान चामल जस्ता खाद्य वस्तुहरूको निर्यात अघिल्लो समयभन्दा बढी मात्रामा हुने गरेको र उत्पादनमा ह्रास आएको देखिँदै आएको छ। त्यसैगरी सरकारले आजको दिनलाई विशेष दिवसका रूपमा मनाउँदै आए तापनि आधुनिक प्रविधिको पहुँच आम किसानमा नभएका कारण खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा भने वृद्धि हुन नसकेको कृषि विज्ञहरूको भनाइरहेको छ। नेपालमा धान उत्पादनमा कमी विभिन्न कारणबाट भएको देखिन्छ। देशको युवा जनशक्ति विदेश पलायन हुनु, खेतीयोग्य जमिन जथाभावी टुक्रा बनाउनु र घडेरीमा परिणत गर्नु, सीमित व्यक्तिहरूको हातमा धेरै जमिनको स्वामित्व रहनु, उचित सिँचाइको व्यवस्था नहुनु र आकाशे पानीको भर पर्नुपर्ने अवस्था रहनु, उन्नत जातको बिउ बिजन मल आदिको पर्याप्त मात्रामा उपलब्ध नहुनुका साथसाथै सरकारद्वारा कृषिमा अनुदानको व्यवस्था नहुँदा समग्र कृषि व्यवस्था त्यसमा पनि धानको उत्पादनमा असर परेको विज्ञहरूको भनाइरहेको छ। त यी सबै कारणबाहेक धान उत्पादनमा कमी ल्याउने कारणहरूभित्र विज्ञहरूको परामर्श लिने र त्यसलाई व्यवहारमा उतार्न नसक्नु पनि महत्त्वपूर्ण कारणका रूपमा हेर्न सकिन्छ। देशको परनिर्भरता घटाउने उद्देश्य बोकेर खाद्यान्न बाली र औद्योगिक बालीको महत्त्व बुझ्दै कृषि विभाग अन्तर्गत छुट्टा छुट्टै बाली विकास केन्द्रहरूको स्थापना पनि भएको छ। तर जबसम्म यी केन्द्रहरूको प्रमुख उद्देश्य देशव्यापी रूपमा कृषकहरूका समस्या समाधानका लागि उचित कार्यक्रमहरू सञ्चालन गर्ने हुँदैनन् र सम्बन्धित सरोकारवालाहरूसँग समन्वय गरेर धान उत्पादन बढाउनेतर्फ ध्यान केन्द्रित हुँदैन, त्यति बेलासम्म यो दिवसको महत्त्व समेत स्पष्ट नहुने देखिन्छ। राष्ट्रिय स्तरमा नीति एवं कार्यक्रमहरूको विकास गर्दै धान उत्पादन बढाउनेतर्फ सबैको ध्यान केन्द्रित हुनु पर्ने देखिन्छ। यो राष्ट्रिय धान दिवसका अवसरमा सबैको ध्यान त्यतातिर केन्द्रित होस् भन्ने शुभकामनाका साथ यो प्रसङ्ग यति नै। अब हामी नीतिकै प्रसङ्ग यहाँहरू समक्ष राख्नेछौँ। महाभारतको विराट पर्व अन्तर्गत चौथो अध्याय धौम्य नीतिको प्रसङ्ग ज्यादै मननीय प्रसङ्ग छ। अहिले तपाईँ हामीले देशको अवस्था देखिरहेका छौँ। सरकारी सेवामा रहने कर्मचारी वर्गले अपनाउनु पर्ने तौर तरिका र गर्नुपर्ने आचरण के हो भन्ने सम्बन्धमा धौम्यले बताउनु भएको प्रसङ्ग छ, ज्यादै मननीय छ। कौरवसँग जुवा हारेर 12 वर्षको वनवास अवधि पुरा गरेपछि पाण्डवहरूलाई एक वर्षसम्म कसैले चाल नपाउने गरी गुप्तवास गर्नु नै थियो। वर्षभरि दुर्योधनको चलाक गुप्तचरहरूको नजरबाट लुकेर बस्न सक्नु त्यति बेला सजिलो थिएन। कथम कदाचित कसैले थाहा पाइहाल्यो भने अथवा पाण्डव यिनै हुन् भन्ने चिन्यो भने फेरि 12 वर्ष वनवास बस्नुपर्ने कबुल पनि थियो। यस किसिमको असजिलो परिस्थितिमा युधिष्ठिरले एक वर्षको गुप्तवास विराटको राजदरबारमा वेशभूषा, नाम धाम, काम आदि सबै लुकाएर मामुली तवरले बसे होला भन्ने आफ्ना भाइहरू समेतको सल्लाहले निर्णय गरे, बसे चाहिँ सम्पन्न होला भनेर। त्यसपछि आफ्ना कुल पुरोहितको काम गर्दै आएका धौम्य ऋषिलाई बोलाएर युधिष्ठिरले उहाँलाई आफ्नो हृदय खोलेर आफ्नो गुप्तवास सकिन्छ भन्ने सम्बन्धमा अवगत गराउनुभयो। धौम्यले पनि युधिष्ठिरले गरेको निर्णयलाई नै उपयुक्त ठहर्याउनुभयो। गुप्तवासको एक वर्षको अवधिभरि इन्द्रसेन आदि पाण्डवका सेवकहरू, रथ घोडा प्रभृति जो भएका साधनहरू छन् ती सबै लिएर द्वारकामा बस्न जाउन्। स्वयं पुरोहित धौम्यलाई भने द्रौपदीका साथ रहने गरेका बुढापाका र जनाना समेत साथमा लिएर अग्निहोत्रको अग्निको रक्षा गर्दै राजा द्रुपदको दरबारमा बस्न जान आग्रह गरे। साथसाथै धौम्यसँग विराट राजाको दरबारमा बस्दा के कस्तो तरिका अपनाउँदा कल्याण हुन्छ त्यो पनि बताइदिन निवेदन गर्नुभएको र त्यसबाहेक अतिरिक्त द्वैत वनबाट द्रौपदीसहित पाँच भाइ पाण्डवहरू बेपत्ता भए, 6 जना नै यहाँ गए वहाँ गए भन्ने कुनै अत्तो पत्तो छैन भन्ने हल्ला सर्वत्र फिजाइदिनका लागि पनि धौम्यलाई अनुनय गर्नुभएको थियो। पुरोहित धौम्यले पनि द्रौपदीसहित पाँचैजनालाई अन्य राजाको दरबारमा नोकरी गरेर बस्दा कसरी अनुशासित भएर आत्मसंयमका साथ बस्नुपर्दछ भन्ने सम्बन्धमा शिक्षा दिनुभएको थियो, जुन शिक्षाले अहिले पनि धेरै जस्तो जस्ताको तस्तैका रूपमा जीवन्तता पाइरहेको छ। धौम्यले प्रदान गर्नुभएको यही शिक्षा नै धौम्य नीति हो। वर्तमान समयको राजप्रासाद र सरकारी सेवामा लागेका कर्मचारीको आचार संहिताको मूलभूत विषयहरू यसै नीतिसँग मिल्दाजुल्दा पनि छन्।
कर्मान्युक्तानि युष्माभिर्यानि यानि करिष्यथ मम चापि यथा बुद्धिरुचिता विधि निश्चयात्। पुरोहितो यमस्माकमग्निहोत्राणि रक्षतु। सुदपौरो गवैः सार्धं द्रुपदस्य निवेशने। इन्द्रसेनमुखाश्च मे रथानादाय केवलान्। यान्तु द्वारवतीं शीघ्रमिति मे वर्तते मतिः। इमाश्च नार्यो द्रौपद्या सर्वाश्च परिचारिकाः। पाञ्चालानैव गच्छन्तु सुतपौरो गवैः सह। सर्वैरपि च वक्तव्यं न प्राज्ञायन्त पाण्डवाः। यथा यस्मानपाहाय सर्वे द्वैतवनादिति। युधिष्ठिर भन्नुहुन्छ, विराट राजा कहाँ रहेर हामीले जुन जुन काम गर्नुपर्दछ ती सबै कुरो हजुरले बताइसक्नु भएको छ। मलाई जे उचित लाग्थ्यो त्यो पनि भनिसकेँ। दैवले यस्तै गर्नु भनेको नै त रहेछ। मेरो सल्लाह यो छ कि पुरोहित धौम्य हाम्रा भान्सेका नाइकेसहित अग्निहोत्रको रक्षा गर्दै द्रुपदको दरबारमा बस्न जानुहोस्। इन्द्रसेन आदि सेवकगण पनि रथ आदि सामानका साथ द्वारकातर्फ चाँडै लागुन्। द्रौपदीको सेवामा लागेका सबै जनाना वर्ग पनि भान्सेका साथै पाञ्चाल देशतर्फ नै बस्न जानुन्। त्यहाँ गइसकेपछि सबैले हामीहरूलाई पाण्डवका बारे केही पनि थाहा छैन, ती छनैजना द्वैतवनमा हामीलाई छलेर थाहा छैन कहाँ जानुभयो भन्ने हल्ला गराउन्, फिजाउन्। वैशम्पायन भन्नुहुन्छ, एवं तेन्यन्यमामन्त्र कर्मान्युक्ता पृथक पृथक धौम्यमा मन्त्रयामाशु सचतान मन्त्रमब्रवीत्। हे जन्मेजय, एक आपसमा यसरी सल्लाह गरी अलग अलग काममा खटिने भएका पाण्डवहरूले पुरोहित धौम्यलाई राय सल्लाह र शिक्षा दिन आग्रह गर्नुभयो र पुरोहितले पनि त्यही अनुसारको सल्लाह शिक्षा दिनुभएको थियो। धौम्यले के दिनुभयो त? धौम्य भन्नुहुन्छ, विहितं पाण्डवा सर्वं ब्राह्मणेषु सुहृत्सु च याने प्रहरणे चैव तथैवाग्निषु भारत। त्वया रक्षा विधातव्या कृष्णायाः फाल्गुनेन च। विदितं वो यथा सर्वा लोकवृत्तमिदं तव। हे पाण्डवहरू, ब्राह्मणहरू, साथीहरू, प्रस्थान गर्दा, युद्ध यात्रामा निस्कँदा, अग्निहोत्र गर्न बस्दा शास्त्रले बताए अनुसार के कसो गर्नुपर्दछ भन्ने सम्बन्धमा तिमीहरूलाई राम्रोसँग ज्ञान छँदैछ। त्यही अनुसार व्यवस्था पनि गरेकै छौ। यो सबै ठिकै छन्। अब म के भन्दछु भने, हे युधिष्ठिर, तिमी र अर्जुन भएर बडा सावधान भएर सदैव द्रौपदीको रक्षा गर्नु। बाँकी व्यावहारिक कुरा तिमीहरूले बुझेकै छौ। विदिते चापि वक्तव्यं सुहृद्भिर नुरागतः एष धर्मश्च कामश्च अर्थश्चैव सनातनः। जानेकै भए पनि स्नेह वाक्य हितकारी कुरा गर्नु मित्रको कर्तव्य हो। सनातन धर्म पनि यही नै हो। यसैद्वारा धर्म अर्थ कामको सिद्धि प्राप्त हुने गर्दछ। अतोहमपि वक्ष्यामि हेतुमत्र निबोधत। हन्ते महाराजवसतिं राजपुत्रा ब्रवीम्यहं। यथा राजकुलं प्राप्य सर्वान् दोषांस्तरिष्यथ। दुर्वशं चैव कौरव्य जानता राजवेश्मनि। यसरी हेर, यहाँ म जे जे युक्तियुक्त कुराहरू गर्दछु ती सबै तिमीहरू ध्यान दिएर सुन। दरबारमा कसरी बस्नु पर्दछ, कस्तो व्यवहार गर्दा दोषमुक्त होइन्छ भन्ने सम्बन्धमा राम्रोसँग थाहा पाउनु अति आवश्यक छ। हे कुरुनन्दन, बुद्धिमान एवं विवेकी व्यक्तिका निमित्त राजमहलमा बस्नु सजिलो काम होइन, छैन। अमानितैर्मानितैर्वा अज्ञातैः परिवत्सरं ततश्चतुर्दशे वर्षे चरिष्यथ यथासुखम्। त्यहाँ तिमीहरूलाई चाहे अपमान गरियोस् अथवा सम्मान नै किन नगरियोस्, सबै कुरालाई सहन गरेर एक वर्ष अज्ञात भावले बस्नै पर्द अवस्था छ। निर्धारित समय व्यतीत भइसकेपछि अर्थात् 14औं वर्ष लागेपछि तिमीहरू स्वेच्छाले सुखपूर्वक फेरि राम्रोसँग घुमफिर गर्न पाउनेछौ। दृष्टद्वारो लभे द्रष्टुं राजस्वेषु न विश्वसेत् तद्वेशनमन्विच्छेद यत्र नाभिपतित परः।
राजासँग अथवा सत्ताधारी अथवा उच्च अधिकारीसँग भेट गर्नुपर्ने अवस्था आएमा सबैभन्दा पहिले ढोके मार्फत खबर पठाएर अनुमति प्राप्त गर्नुपर्ने हुन्छ। राजा र सत्ताधारी वर्गमा पुरा भरोसा विश्वास कहिले पनि गर्नु हुँदैन। अन्य व्यक्ति नबस्ने आसन, सिट अथवा ठाउँमा नै गएर बस्ने गर्नुपर्दछ, अर्थात् अरू बस्ने सिटमा बस्नु हुँदैन। यो न यानं न पर्यङ्कं न पीठं न गजं रथं आरोहित सम्मतोस्मित्मि सराज वसतिं वसेत्। आफूलाई राजाको प्रिय मान्छे हुँ भन्ने सम्झँदै राजाकै सवारी साधन, पलङ, कुर्सी, हात्ती, रथ आदिमा जो मानिस चढ्दैन उनै राजमहलमा सुखपूर्वक बस्न सक्दछ। यत्र यत्रैनमासीनं शङ्केरन् दुष्टचारिणः न तत्रोपशिवेत् यो वै सराज वसतिं वसेत्। आफू जहाँ जहाँ बस्दा दुराचारी मानिसहरूले शङ्का गर्दछन् त्यस्तो ठाउँमा जो मान्छे कहिले बस्दैन उनै राजभवनमा रहन अर्थात् बस्न सक्दछ। न चानुशिष्याद राजा न मपृच्छन्तं कदाचन तुष्टिं तेन मपासीत काले समभिपूजेत। राजाले स्वयं नसोधिकन राजाले गर्नुपर्ने कार्यका सम्बन्धमा सेवकले कुनै पनि अर्ती उपदेश दिनु हुँदैन। चुपचाप बसेर सेवा गर्दै जाओस्। राम्रा राम्रा अवसर प्राप्त गर्दा राजाको प्रशंसा पनि गर्नु पर्ने हुन्छ, गर्ने गर्नुपर्दछ। असूयन्ति हि राजानो जनाननृतवादिनः तथैव चावमन्यन्ते मन्त्रीणं वादिनं मृषा। झुठो बोल्ने मानिसहरूलाई राजाहरूले दोषी नजरले हेर्ने गर्दछन् र साथसाथै मिथ्यावादी छ भने जतिसुकै शक्तिशाली भए पनि मन्त्रीहरू समेतको अपमान गर्दछन्। नैष्यां दारेषु कुर्वीत मैत्रीं प्राज्ञः कदाचन अन्तःपुरचरा ये च द्वेष्टि यान हिताश्च। राजाका रानीहरूसँग बुद्धिमान मानिसले बढी मात्रामा हेलमेल बढाउनु हुँदैन। रानीको निवासमा आउँदा जाँदा गर्नेहरूसँग पनि मिलजुल गर्नु हुँदैन, भेट गर्नु हुँदैन। राजाले जोसँग रिस गर्दछन् र जसले राजाको अहित गर्न खोज्दछन् त्यस्ता व्यक्तिहरूसँग मित्रता पनि कहिल्यै पनि गर्नु हुँदैन। विदिते चास्य कुर्वीत कार्याणि शूलधुन्यपि एवं विचरतो रागी नक्षत्रिर्जायते क्वचित्। सानो र मामुली काम गर्दा पनि राजामा जाहेर गरेर मात्र गर्ने गर्नुपर्दछ। यसरी काम गर्ने मानिसले कहिले पनि हानि नोक्सानी बेहोर्नु पर्दैन। त यहाँ राजा भन्नुको तात्पर्य राज्य सिंहासनमा बस्ने अथवा राज्य चलाउने व्यक्तिलाई बुझ्नु पर्दछ। गच्छन्नपि परां भूमिमपृष्टो हानि योजित जात्यन्नैव मन्येत मर्यादा मनुचिन्तयन्। उच्च र उपयुक्त आसन नै आफ्ना लागि निर्धारित भएकै भए पनि बस्नको लागि राजाको आदेशको प्रतीक्षा गर्नुपर्दछ। दरबारिया कायदा र मर्यादालाई ख्याल गरेर आफूलाई जन्मान्ध जस्तै ठान्नु पर्दछ, अर्थात् आफ्ना लागि तोकिएको सिट अथवा ठाउँलाई देखे नदेखेको जस्तै गरेर उनीहरूको आज्ञाको प्रतीक्षा गर्ने गर्नुपर्दछ। न हि पुत्रं न नप्तारं न भ्रातरमरिन्दमः समतिक्रान्त मर्यादं पूजयन्ति नराधिपाः। पराक्रमी राजाहरूले दरबारी आदममा नबस्ने अथवा मर्यादा उल्लङ्घन गर्ने र स्वभावका छन् भने आफ्नै छोरा, नाति र भाइहरू नै भए पनि वास्ता गर्दैनन् र उनीहरूमाथि शङ्का र अनादरको दृष्टिले हेर्ने गर्दछन्। यतनाच्चोपचरेदेन मग्निवद्देववत्विह अनृतेनोपचीर्णो हि हन्यादेव न संशयः। राजासँग जसले झुठो र कपटपूर्ण व्यवहार गर्दछ ऊ एक न एक दिन अवश्यै मारिनेछ। यस संसारमा जहिले पनि राजालाई आगो झैँ पोल्ने ठानेर ज्यादै नजिकै पर्नु पनि हुँदैन र साथसाथै देवताले जस्तै वरदान र श्राप दिने हुन् भन्ने सम्झेर राजालाई कहिले उपेक्षा पनि गर्नु हुँदैन। यद यद भर्तानुयुञ्जीत तत् तद्देवानुवर्तयेत् प्रमादमवलेपं च कोपं च परिवर्जयेत्। राजाले जुन जुन काम गर्नु भनेर आदेश दिएका हुन्छन् त्यही नै गर्ने गर्नुपर्दछ।
लापरवाही गर्ने, घमण्ड र रिसलाई सर्वथा त्याग गर्नुपर्दछ। समर्थनासु सर्वासु हितं च प्रियमेव च संवर्णयेत् तदेवास्य प्रियादपि हितं भवेत्। कुन कार्य गर्नुहुन्छ अनि कुन चाहिँ कार्य गर्नु हुँदैन भन्ने कुराको निर्णय दिनुपर्ने बेलामा राजालाई प्रिय लाग्ने र हित हुने कुरा मात्र बोल्ने गर्नुपर्दछ। हित गर्ने र प्रिय लाग्ने दुवै भन्न सकिँदैन भने हित हुने कुरा नै बोल्ने गर्नु अनिवार्य हुन्छ। अनुकूलो भवेच्चास्य सर्वार्थेषु कथासु च अप्रियं चाहितं यत् स्यात् तदस्मै नानुवर्णयेत्। राजाका अगाडि कुराकानीको प्रसङ्ग चल्दा उनलाई प्रिय नलाग्ने र हितकारी नहुने कुरा गर्नु हुँदैन कहिले पनि। सबै प्रसङ्ग र विषयहरूमा राजाको अनुकूल हुने गरी आफूलाई तयार राख्नु पर्दछ भनेर धौम्य ऋषिले युधिष्ठिरहरूलाई दिनुभएको यो नीतिको प्रसङ्ग ज्यादै मननीय छ। फेरि हामी आगामी दिनमा पनि यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।